नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको सोइल मेकानिक्सबाट हामी चाहिँ हाम्रो च्याप्टर वाइज कस्तो कस्तो क्वेसनहरू सोध्छ त्यो टाइप्सको क्वेसनहरू चाहिँ क्वेसन प्लस न्युमेरिकल चाहिँ मैले लिएर आएको छु। जस्तो हाम्रो सोइल मेकानिक्समा मार्क्स डिस्ट्रिब्युसन अनुसार हाम्रो युनिट वानमा physical and index properties of soil, हाम्रो च्याप्टर वानमा चाहिँ सोइल मेकानिक्सको इन्ट्रोडक्सन अनि त्यसको इम्पोर्टेन्टहरू चाहिँ अहिले हाम्रो यो सिलेबसमा चाहिँ राखेको छैन। जुन चाहिँ हाम्रो सिलेबस यो रहेको छ, हाम्रो कोर्स कन्टेन्ट नै अब च्याप्टर वानदेखि physical and index properties of soil छ हैन, इन्ट्रोडक्सन र इम्पोर्टेन्स अफ सोइल मेकानिक्सहरू राखेको छैन। अब हाम्रो युनिट वानको physical and index properties of सोइलबाट हाम्रो च्याप्टर वानको 8 मार्क्सको सोध्ने गर्दछ टोटल। यसमा चाहिँ क्वेसन भनेको हाम्रो soil as a three phase system है, यसको हामीले फिगरसहित टोटल डिस्क्राइब गर्नुपर्ने हुन्छ। र क्वेसन नम्बर 2 को index properties of soil and its numerical है, इन्डेक्स प्रपर्टिज अफ सोइल भनेको के हो र यसको न्युमेरिकल रिलेटेड क्वेसनहरू चाहिँ हामी छलफल गर्छौँ। र न्युमेरिकलमा हाम्रो न्युमेरिकल रिलेटेड भनेको भोइड रेसियो, इको भ्यालु, पोरोसिटी, लेम्डाको भ्यालु अनि water content, specific gravity, dry density, bulk unit weight भनेको हाम्रो यो फिजिकल प्रपर्टिज अफ सोइलहरूको हाम्रो यी टेक्निकल टर्म जस्तो अथवा बेसिक टर्महरूको यिनीहरूको चाहिँ हाम्रो भ्यालुहरू फाइन्ड गर्नुपर्ने हुन्छ। अब हाम्रो च्याप्टर टूमा classification of soil and identification है, अब सोइलको क्लासिफिकेसन र आइडेन्टिफिकेसन के के हुनसक्छ त, जुन युनिट टूबाट हाम्रो 4 मार्क्सको क्वेसन सोध्ने गर्दछ। अब यसबाट थ्योरी भनेको एक्सप्लेन टेक्स्चुअल, डिस्क्रिप्टिभ र युएससिएस र आइएससिएस क्लासिफिकेसनको सिस्टमबाट चाहिँ हाम्रो मुख्य गरेर हाम्रो युएससिएस यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र आइएससिएस पनि एकदमै इम्पोर्टेन्ट छ। यसको थ्योरी प्लस न्युमेरिकल भनेको सोइल क्लासिफिकेसन बाई युएससिएस र आइएससिएसकै न्युमेरिकल रिलेटेड चाहिँ हामी यो च्याप्टरमा हामी हेर्छौँ। र युनिट थ्रीको सोइल कम्प्याक्सनमा हाम्रो यसमा पनि हाम्रो 4 मार्क्सको क्वेसन सोध्छ। यसबाट चाहिँ हाम्रो क्वेसनहरू भनेको राइट स्ट्यान्डर्ड प्रोडर टेस्ट र मोडिफाई प्रोडर टेस्ट, यसको बारेमा हाम्रो डिफिनेसनहरू लेख्नुपर्ने हुन्छ। र एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको factor affecting compaction of soil है, यो चाहिँ हाम्रो एकदमै यसलाई चाहिँ हामी भिभिआई लेख्दा पनि हुन्छ। अब क्वेसन ब्याङ्कमा एकदमै इम्पोर्टेन्ट यो क्वेसन चाहिँ एकदमै सोध्ने गरेको छ, जुन चाहिँ हाम्रो factor affecting compaction of soil, soil compaction गर्दा हाम्रो फ्याक्टर एफेक्टिङ चाहिँ के के हुन्छ त्यसको बारेमा चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। अनि क्वेसन नम्बर 3मा effective of compaction on engineering behaviour of soil, यसको बारेमा पनि सोध्ने गर्दछ। What is the compaction curve and its characteristics, यसको बारेमा पनि हामी भिडियो हाल्नेछौँ, यो पनि पढ्नु होला। अनि हाम्रो न्युमेरिकल भनेको determination of maximum dry density र अप्टिमम मोइस्चर कन्टेन्ट है, जस्तो हाम्रो सोइल कम्प्याक्सन गर्दा हाम्रो म्याक्सिमम ड्राई डेन्सिटी र अप्टिमम मोइस्चर कन्टेन्ट, हाम्रो अप्टिमम मोइस्चर कन्टेन्टमा म्याक्सिमम ड्राई डेन्सिटी हुँदा चाहिँ हाम्रो सोइल कम्प्याक्सन चाहिँ कति बेला हुन्छ त्यसको बारेमा चाहिँ हाम्रो न्युमेरिकल यसबाट न्युमेरिकल सोध्ने गर्दछ। र युनिट 4बाट हाम्रो सोइल वाटर इन्टरेक्सनबाट हाम्रो 6 मार्क्सको क्वेसन सोध्ने गर्दछ, जुन चाहिँ हाम्रो डिफाइन पर्मिएबिलिटी है। पर्मिएबिलिटी भनेको जस्तो एउटा सोइलबाट हाम्रो वाटर चाहिँ पर्कुलेसन हुन्छ, त्यसलाई चाहिँ पर्मिएबिलिटी भन्छ।
र factor affecting coefficient of permeability जुन चाहिँ हाम्रो एकदमै भिभिआई छ, मैले भिभिआई पनि लेखेको छु। यो factor affecting coefficient of permeability भनेको हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको सोइल मेकानिक्सबाट च्याप्टर 4बाट सोइल वाटर इन्टरेक्सनबाट हाम्रो एकदमै सोध्ने क्वेसन हो। यो चाहिँ अब घोकेर अथवा रटेर अथवा बुझेरै जाँदा हुन्छ। अब define discharge velocity and seepage velocity, यसको चाहिँ डिस्चार्ज भेलोसिटी र सिपेज भेलोसिटीको चाहिँ हाम्रो डिफिनेसन सोधेको हुन्छ। अब हाम्रो न्युमेरिकलको कुरा गर्दा डिटर्मिनेसन अफ कोफिसिएन्ट अफ पर्मिएबिलिटीको हाम्रो चाहिँ जुन चाहिँ ल्याबोरेटरी एन्ड फिल्ड मेथड छ, यसको चाहिँ कोफिसिएन्ट अफ पर्मिएबिलिटी को हामी न्युमेरिकल रिलेटेड क्वेसनहरू हेर्छौँ भने हाम्रो क्वेसन 2मा चाहिँ determination of permeability through confined and unconfined aquifer, जस्तो हाम्रो कन्फाइन्ड र अनकन्फाइन्ड एक्विफरबाट चाहिँ हाम्रो पर्मिएबिलिटी कति छ भन्ने कुरा चाहिँ हामी यसको न्युमेरिकल पढ्छौँ। र युनिट फाइभबाट हाम्रो प्रिन्सिपल अफ इफेक्टिभ स्ट्रेस छ, 6 मार्क्सको क्वेसन सोध्ने गर्दछ यसबाट। यसमा भनेको हाम्रो सर्ट क्वेसनमा जुन चाहिँ 6 मार्क्स छ, 6 मार्क्समा हाम्रो 2 मार्क्सको थ्योरीसँग रिलेटेड सोध्छ भने 4 मार्क्सको न्युमेरिकल सोध्छ। हाम्रो यसमा quick sand condition and remedial मेजरहरू चाहिँ के के छन् भन्ने कुरा चाहिँ हामीले पढ्नुपर्छ। क्विक स्यान्ड कन्डिसन भनेको एकदमै भिभिआई क्वेसन हो। र न्युमेरिकलको कुरा गर्दा स्ट्रेस इन अ सबसोइल है, सबसोइलमा कति स्ट्रेस पर्छ, इफेक्टिभ स्ट्रेस अफ प्रिन्सिपलहरू है, यसको बारेमा हामी न्युमेरिकल छ। यो भनेको हाम्रो यो च्याप्टरबाट भनेको हाम्रो थ्योरीभन्दा बढी चाहिँ हाम्रो न्युमेरिकलबाट, न्युमेरिकल भनेको फिक्स क्वेसन भन्दा पनि हुन्छ यो च्याप्टरको। अब हामी युनिट 6 को हामी सिपेज एनालाइसिस जुन चाहिँ हाम्रो 6 मार्क्सको क्वेसन सोध्ने गर्दछ। अब हाम्रो यसमा डिफाइन टर्महरू सिपेज, फ्लोनेट, इकोपोटेन्सियल लाइन र इको सिपेज प्रेसरको बारेमा चाहिँ हामीले यसको यी टर्महरूलाई चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर 2मा फ्लोनेट भनेको के हो र their application principle and determine the seepage flow from the net from flow net भनेको छ। यो चाहिँ एकदमै भिभिआई क्वेसन हो। यो हाम्रो सिपेज एनालाइसिसबाट फ्लो नेट भनेको के हो, यसको एप्लिकेसन र प्रिन्सिपल भनेको के हो त्यो पनि सोध्ने गरेको छ। र एकदमै इम्पोर्टेन्ट भनेको डिटरमाइन the seepage flow, जुन चाहिँ हाम्रो यो सिपेज फ्लोको डिटरमाइन है, यो हाम्रो सिपेज फ्लोको डिटरमाइन फ्रम फ्लो नेट कहाँबाट भन्दाखेरि फ्लो नेटबाट हाम्रो सिपेज फ्लोलाई चाहिँ डिटरमाइन गर भनेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ। अब हामीले यसमा requirement and design of graded filter भनेको छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो यो थ्योरी क्वेसन हो। अब एकदमै इम्पोर्टेन्ट क्वेसन पनि यसबाट derive Lape's equation in term of head and velocity पोटेन्सियलबाट चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन छ। र यसको एजुम्सनहरू है, लेपेस इक्वेसनको एजुम्सनहरू चाहिँ के के छन् त्यो क्वेसनको हामी थ्योरीसँग रिलेटेड चाहिँ क्वेसनहरू पढ्छौँ। यसमा चाहिँ हाम्रो न्युमेरिकल खासै सोध्ने गर्दैन, सोधे पनि हामी एउटा दुईवटा टाइप्सको न्युमेरिकल चाहिँ हाल्ने गर्दछौँ, हाल्छौँ पनि। अब यसमा भनेको यो भनेको भिभिआई छ है, एकदमै भिभिआई छ। र हाम्रो requirement and design of graded यो इम्पोर्टेन्ट छ र यो पनि इम्पोर्टेन्ट छ। अब हाम्रो क्वेसन नम्बर 7 को स्ट्रेस डिस्ट्रिब्युसन इन सोइल है, हाम्रो एउटा सोइलमा स्ट्रेस चाहिँ कसरी डिस्ट्रिब्युसन हुन्छ भन्ने कुरा चाहिँ युनिट 7 मा पढ्नुपर्छ, जुन चाहिँ हाम्रो 6 मार्क्सको छ है। Derive the expression for the vertical stress under uniformly loaded circular area एउटा सर्कुलर एरिया छ हैन, सर्कुलर एरियामा चाहिँ युनिफर्मली लोडेड लोडमा चाहिँ कति स्ट्रेस हुन्छ, भर्टिकल स्ट्रेस चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ यसको डेरिभेसन गर्नुपर्ने हुन्छ। र यसको इट्स एजुम्सन, यसको एजुम्सनहरू के छ भन्ने कुरा पनि हामी पढ्छौँ, जुन चाहिँ हाम्रो एकदमै भिभिआई छ सेयर स्ट्रेस डिस्ट्रिब्युसनबाट। र यसबाट हाम्रो न्युमेरिकलसँग रिलेटेड क्वेसनहरू पनि हामी पढ्छौँ। युनिट 8 मा रहेको छ सेयर स्ट्रेन्थ अफ सोइल, जुन चाहिँ हाम्रो 8 मार्क्सको सोध्ने गर्दछ। यसमा क्वेसन भनेको different drainage condition in triaxial test, यसको थ्योरी सोध्ने गर्दछ। र एउटा क्वेसन भनेको list out of different test conducted to determine the shear strength of soil है। हाम्रो सियर स्ट्रेन्थ अफ सोइललाई डिटरमाइनिङ गर्ने टेस्टहरू कतिवटा छन्, के के छन् त्यो चाहिँ लेख भनेको छ। हाम्रो अनकन्फाइन्ड कम्प्रेसन टेस्ट हुन्छ, vent shear test, direct shear test है, जुनमा चाहिँ हाम्रो तीनवटा टेस्ट हुन्छ। तीनवटा टेस्टमध्ये यो चाहिँ एकदमै अलिकति इम्पोर्टेन्ट नै छ। यो चाहिँ हाम्रो अनकन्फाइन्ड कम्प्रेसन टेस्ट भनेको हाम्रो इम्पोर्टेन्ट नै छ। यो क्वेसन हाम्रो सर्ट नोटमा पनि सोधिराखेको हुन्छ 2 मार्क्समा। अब हाम्रो यसमा युनिट 8 मा हाम्रो न्युमेरिकल नै हो। अब यसमा थ्योरी भनेको Mohr's Coulomb theory of shear strength, shear स्ट्रेन्थको Morse coulomb theory पनि सोध्ने गरेको छ। Relation between principal stress at फेलरमा principal स्ट्रेसको relation चाहिँ के के हुन्छ भन्ने कुरा पढ्नु पर्यो। अब न्युमेरिकल भनेको डिटर्मिनेसन अफ सी फाइ निकाल्छौँ हामी by analytical and graphical method है। हाम्रो एनालाइटिकल अथवा ग्राफिकल मेथडबाट हामीले चाहिँ सी र क्यूको फाइको भ्यालु चाहिँ हामी फाइन्ड गर्छौँ। अब हाम्रो युनिट 9 मा रहेको छ। युनिट 9 मा भनेको हाम्रो कन्सोलिडेसन एन्ड सेटलमेन्ट है। कन्सोलिडेसन भनेको हाम्रो चाहिँ remove of water from the soil है, जुन चाहिँ हाम्रो एउटा सोइलबाट वाटर चाहिँ हामी रिमुभ गर्छौँ भने त्यसलाई चाहिँ कन्सोलिडेसन भनिन्छ। जुन च्याप्टरबाट हाम्रो 8 मार्क्सको सोध्ने गर्दछ फाइनल एक्जाममा। अब यसमा different between compaction and consolidation, अब यो क्वेसन भनेको हाम्रो सिटिइभिटी डिप्लोमा इन सिभिल इन्जिनियरिङमा त फिक्स क्वेसन हो हैन, कम्प्याक्सन एन्ड कन्सोलिडेसन अब यसमा पनि पढ्नु पर्यो। Define under consolidation, normal consolidation र ओभर कन्सोलिडेसनको बारेमा चाहिँ हामीले डिफिनेसन पढ्नु पर्यो। र इनिसियल, प्राइमरी एन्ड सेकेन्डरी कन्सोलिडेसनमा पनि पढ्नु पर्यो। क्वेसन अर्को भनेको डिटर्मिनेसन अफ सिबी है, सिबीको determination by logarithm time method and square root time method चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। जुन चाहिँ हाम्रो logarithm time and time method र स्क्वायर रुट टाइम मेथड यो चाहिँ पढ्नुपर्ने हुन्छ। टर्जागी स्प्रिङ एनालोजी पनि पढ्नुपर्ने हुन्छ। र यसको भनेको न्युमेरिकल चाहिँ हाम्रो कन्सोलिडेसनको न्युमेरिकल टाइपहरू पढ्छौँ। यो चाहिँ हाम्रो एकदमै भिभिआई छ। यसबाट 8 मार्क्समा चाहिँ हाम्रो यसमा त न्युमेरिकल र थ्योरी गरेर हाम्रो टोटल 8 मार्क्सको सोध्ने गर्दछ। अब हाम्रो युनिट 10बाट स्ट्याबिलिटी अफ सोइल है, सोइलको स्ट्याबिलिटीको बारेमा पढ्छौँ। अब यसमा भनेको different type of soil instability and its causes है, सोइल इनस्ट्याबिलिटीको के के छन् त टाइपहरू र यसको कजेसहरू के के छन्। Right method of stability analysis है, स्ट्याबिलिटी एनालाइसिसको मेथडहरू के के छन् त्यो पनि पढ्नु भनेको छ। Right remedial measure for slope instability है, स्लोप स्ट्याबिलिटीको रेमिडियल मेजरहरू चाहिँ के के छन् त्यो पनि पत्ता लगाउनु भनेको छ। थ्योरी पढ्नु पर्यो। डिराइभ भनेको C is equals to 0 and C minus phi भनेको मेथड अफ स्विबी सर्कल मेथडबाट चाहिँ यो डिराइभ गर्नु पर्यो। र हाम्रो युनिट 10मा यो स्टेबिलिटी अफ सोइलको यति नै हो क्वेसनहरू। अब हाम्रो ब्याचलर इन सिभिल इन्जिनियरिङमा पास हुनु छ भने अब यति क्वेसन पढ्दा पनि पास भइन्छ। अब यति क्वेसन पढ्नु पऱ्यो र न्युमेरिकल रिलेटेड क्वेसनहरू चाहिँ हामीले गर्नु पऱ्यो। र अब एउटा बानी चाहिँ के बसाल्नु पऱ्यो भन्दाखेरि एकदमै सोइल मेकानिक्सको अथवा जुनसुकै सब्जेक्टको पनि सिलेबस हेर्ने बानी चाहिँ गर्नु पऱ्यो। सिलेबस हेर्नु पऱ्यो। फाइनल एक्जाममा अब कति मार्क्सको सोध्ने गर्दछ, हाम्रो चाहिँ 60 मार्क्सको सोधेको छ, इन्टर्नल कति मार्क्सको छ। र हाम्रो सबभन्दा इन्टर्नलमा त अब सरहरूले मार्क्स दिइहाल्नुहुन्छ, तर हाम्रो एक्सटर्नलमा चाहिँ हामीले थ्योरी अथवा न्युमेरिकल गरेर हामीले जसरी भए पनि हामीले पास गर्नै पर्छ। पास गरेन भने अब इन्जिनियर भइँदैन। अब सिलेबस हेर्ने बानी चाहिँ गर्नु होला। मेरो चाहिँ एउटा राम्रो बानी के छ भन्दा एकदम सिलेबस हेर्ने, सिलेबस अनुसारको मार्क्स डिस्ट्रिब्युसन हेर्ने, मार्क्स डिस्ट्रिब्युसनमा पनि कुन कुन इम्पोर्टेन्ट क्वेसन छ त्यो हेर्ने, त्यही अनुसारको एक्जाममा आएको क्वेसनहरू, रिपिटेड क्वेसनहरू कति छन् त्योहरू चाहिँ म एकदमै हेर्ने गर्दछु। यो चाहिँ अब हाम्रो च्याप्टर मैले यसरी मार्क्स डिस्ट्रिब्युसन गरिसकेको छु। र यसको हाम्रो मैले माइक्रो सिलेबसमा चाहिँ न्युमेरिकलहरू कति गर्ने, थ्योरीहरू कुन कुन पढ्ने भनेर मैले टिक लगाइसकेको छु। यो अब 5 च्याप्टर छ, 6मा सिपेज एनालाइसिस, 7मा स्ट्रेस डिस्ट्रिब्युसन इन सोइल, अब 8मा सियर स्ट्रेन्थ अफ सोइल, 9मा भनेको हाम्रो कन्सोलिडेसन एन्ड सेटलमेन्ट छ र 10मा भनेको स्टेबिलिटी अफ सोइल। अब यी सिलेबसहरू पढ्नु होला। ल्याबोरेटरिजमा रेफरेन्सको लागि यो बुकहरू किन director single SB CBS publisher and distributor New Delhi है। यो सिलेबस चाहिँ यसरी हेर्नु होला। र हाम्रो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकन पनि क्लिक गर्नुहोला। आजको भिडियो कन्टेन्ट यति नै। अब म सोइल मेकानिक्सको च्याप्टर 1 देखिको च्याप्टर 10 सम्मको म यो सबै न्युमेरिकलहरू, सबै थ्योरी रिलेटेड क्वेसनहरू म भिडियोमा अपलोड गर्दै जानेछु। धन्यवाद त्यतिन्जेलको लागि। Bye bye.